वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको पनि 3 वर्ष हाराहारी पुग्न लाग्यो, निर्वाचित भएर आएको धेरै प्रतिबद्धताहरू गर्नुभएको थियो जनता माझमा, जनताका इच्छा आकांक्षाहरू धेरै थिए, सबै पुरा गर्न सक्नु भएको छ कि छैन? अहिलेसम्म आइपुग्दाको अवस्था के हो त? वडाको के कति विकासहरू भएका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
प्रश्नको लागि यहाँलाई धन्यवाद। हजुरले भने जस्तै हामीहरू स्थानीय तहमा निर्वाचित भएर आएको करिब करिब आधा आधी समयलाई पनि पार गरिसकेका छौँ। अहिलेसम्म वास्तवमा जनतासँग जोडिएको जनजीविकाका सवालहरू, विकास पूर्वाधारका कुराहरू, अझ यसमा पनि विशेष गरेर आधारभूत सेवाहरू, शिक्षा, स्वास्थ्य, कृषि जस्ता कुराहरूमा केही कर्मिक रूपले चाहिँ हामीहरूले सुधार गर्ने प्रयास गरेका छौँ। त्यसो त शिक्षा, स्वास्थ्य र कृषि जस्ता जनतासँग प्रत्यक्ष जोडिएका विषयहरूमा नेपाल सरकार, सङ्घ सरकार, प्रदेश सरकार, त्यसै गरेर हामी स्थानीय तहको सरकार, तिनै तहको सरकारले केही न केही कुनै न कुनै तरिकाले चाहिँ सम्बोधन गर्ने प्रयास गरेको हुन्छ। प्रत्येक आर्थिक वर्षमा बजेट विनियोजन गरी हामीलाई जुन प्राप्त भएको बजेट हुन्छ, त्यो बजेटको शीर्षक बमोजिम हामीहरूले स्थानीय तहमा रहेका जनताहरू, विशेष गरेर हामी वडामा रहेका जनताहरूका लागि त्यही हाम्रो केन्द्रको सङ्घको बजेट, प्रदेशको बजेट र स्थानीय तहको बजेट हाम्रो जुन शीर्षकमा चाहिँ आएको हुन्छ त्यही बजेटलाई कार्यान्वयन गरेका हुन्छौँ। र यस अतिरिक्त हामीहरूले कुनै सेवा दिनु पर्यो भने स्थानीय तहमा रहेको ऐन, नियम, कानुन, नीति, कार्यविधि इत्यादि कुराहरूलाई टेकेर चाहिँ हामीहरू अगाडि बढिराखेका छौँ।
गएको आर्थिक वर्षमा वडाले के कति प्रगति उपलब्धि हासिल गर्न सक्यो, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुभएको थियो, तपाईँहरूले भनेका सबै कामहरू पुरा भए कि भएनन् र मागहरू पनि आएका थिए होला, सबै मागलाई सम्बोधन गर्न सक्नुभयो त अध्यक्षज्यू?
त्यसो त माग भए बमोजिम सम्पूर्ण काम चाहिँ हामीहरूले त्यसरी सम्पादन गऱ्यौँ भनेर त भन्न मिल्दैन। तथापि हामीहरूले आफ्नो साधन स्रोत र हामीसँग भएको यो बजेटलाई पनि हेरेर अधिकतम त्यसलाई चाहिँ प्रयोग गर्ने, जनतालाई चाहिँ प्रत्यक्ष सेवा दिने कोसिस चाहिँ हामी गरेका छौँ। विशेष गरेर यो 5 नम्बर वडामा शिक्षाका केही कुराहरूमा चाहिँ हामीहरूले भौतिक रूपमा सुधार गरेका छौँ। शैक्षिक गुणस्तरलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा पनि हामी संवेदनशील छौँ र त्यसतर्फ पनि हामीले केही कदमहरू अगाडि चाहिँ उठाएका छौँ। स्वास्थ्यको विषयमा पनि समय समयमा आवश्यकता अनुसार हामीहरूले स्वास्थ्य शिविरहरू राखेर जनताको स्वास्थ्य सेवाप्रति पनि हामी प्रतिबद्ध रहेका छौँ र अशक्त ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरू, बालबालिका, विशेष गरेर पोषणका कार्यक्रमहरू, नियमित नेपाल सरकारले गर्ने खोपका कुराहरूमा पनि हामी अनुगमन गरेका छौँ, नियमन गरेका छौँ। यसलाई चाहिँ कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने विषयमा हामी चाहिँ जुटेका छौँ। यस बाहेक कृषिका कुराहरू पनि छ। कृषिका कुराहरूमा विशेष गरेर कृषिसँग जोडिने युवाहरूलाई कसरी हामी चाहिँ स्वरोजगार बनाउने, कसरी युवा लक्षित कार्यक्रमलाई बढी प्रभावकारी बनाउने भन्ने विषयमा पनि हामी संवेदनशील छौँ। त्यसै गरी सिँचाइका कुराहरू, समयमा मलखाद उपलब्ध नहुने विषयमा पनि हामीहरू छलफल गर्ने, मलखाद उपलब्ध गराउने विषयमा पनि हामीहरू चाहिँ जुटिराखेका छौँ। र यस्तै कार्यक्रमहरू कृषि, त्यो मैले भनिहालेँ, स्वास्थ्य र शिक्षा जस्ता एकदमै यो फन्डामेन्टल कुराहरू हुन्। यी कुराहरूमा चाहिँ हामी जोडिएका छौँ र
अध्यक्षज्यू, धेरै वडाहरूमा स्थानीय तहमा जाँदा हामीले के पायौँ भने शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै प्राथमिकता दिएको होइन। तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको त धेरै क्षेत्रहरू रहेका छन्। यसरी केही क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्र ओझेलमै पर्ने डर पनि त हुन्छ नि अध्यक्षज्यू। त्यस्तो छ अथवा सबै क्षेत्रलाई मिलाएर समेटेर लग्न सक्नु भएको छ तपाईँहरूले?
हामीहरूले भौतिक विकास र मानवीय विकासका कुराहरूलाई पनि हामी जोडेका छौँ। विशेष गरेर हजुरले उठाएको प्रश्न पनि एकदमै सान्दर्भिक छ। हामीहरूले दैनिक रूपमा वडा कार्यालयबाट हुने कार्य सम्पादनको कुराहरू छ। त्यसै गरी अब मानव विकासका कुराहरू छ। हामी देख्न सक्छौँ बालबालिकाहरू कुलतमा लागेका छन्। त्यसै गरेर यो आत्महत्याका कुराहरू पनि दिनानुदिन बढ्दै गइराखेको छ। अब यसले एउटा समाजमा नकारात्मक असर छ, लागु औषधका कुराहरू छन् है। यी कुराहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि हामी प्राथमिकताका साथ अगाडि बढेका छौँ। यसै सन्दर्भमा हामीहरूले वडाबाट पनि केही कार्यक्रमहरू छुट्याएर त्यस्ता खालका कार्यक्रमहरू गर्ने गरेका छौँ, जुन कार्यक्रमहरूले समाजमा त्यस्ता खालका घटनाहरूलाई चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्ने भन्ने उद्देश्यका साथ हामीहरू अगाडि छौँ।
लक्षित वर्गलाई भनेर तपाईँहरूले विभिन्न तालिमहरू पनि सञ्चालन गर्नुभएको थियो होला, यो आर्थिक वर्षमा पनि गर्ने सोच गर्नुभएको छ होला। कस्ता तालिमहरू, कार्यक्रमहरू उपयुक्त हुन्छन् यस वडाको लागि, के मान्नु भएको छ वडा अध्यक्षज्यू?
विशेष गरेर मैले अघि पनि भने यो मानव विकासका लागि हामीहरू बढी फोकस चाहिँ गर्नुपर्ने जस्तो मैले महसुस गरेको छु। मैले अघि भनेका कुराहरू समाजमा एकदमै जकडिएर रहेको छ। कतिपय कुराहरू महिला दिदीबहिनीहरूले पनि आफ्ना समस्याहरू भन्न नसक्ने अवस्था छ। घरेलु हिंसाका कुराहरू छन्, आफ्ना व्यक्तिगत समस्या, स्वास्थ्य समस्यासँग जोडिएका कुराहरू छन्। यस्ता कुराहरू पनि उहाँहरूले हामीहरू समक्ष, स्वास्थ्यकर्मी समक्ष या जहाँनिर जाँदा उहाँहरूले न्याय पाउनुहुन्छ ती निकायहरूसम्म पनि उहाँहरूको पहुँच छैन, भन्न सक्ने अवस्था छैन। उहाँहरूलाई डर छ, हिचकिचाहट छ, उहाँमा त्यो साहस छैन। त्यसका लागि हामीहरूले यो कसरी यस्ता खालका कुराहरूलाई समाजबाट चाहिँ बाहिर निकाल्ने र भएका दबेर रहेका एउटा चाहिँ पुरातन सोचसँग जोडिएर रहेका यस्ता खालका नकारात्मक कुराहरूप्रति हामीहरू चाहिँ अलिक बढी संवेदनशील छौँ र यस्ता कुराहरूलाई कसरी हुन्छ कमभन्दा कम यसलाई एकदमै समाजबाट चाहिँ घटाउने भन्ने प्रयासमा चाहिँ हामीहरू लागिराखेका छौँ।
अध्यक्षज्यू, तपाईँहरूको वडामा तीनवटा क्रसर बालुवा प्रशोधन उद्योगहरू रहेका छन्। ती क्रसर बालुवा प्रशोधन उद्योगहरू कसरी सञ्चालन भइरहेका छन्, ठिक तरिकाले भएका छन् कि छैनन्? अब कर चुहावटका कुराहरू, त्यसै गरेर कागजातका कुराहरू होइन, उनीहरूले अब उत्खननका कुराहरूमा पनि अब धेरै विवादहरू हामीले सुनिरहेका छौँ। सबै अनुगमन नियमन गर्नुभएको छ होला, के छ अवस्था? समग्रमा भन्ने हो भने यो नदीजन्य पदार्थ सम्बन्धी गाउँपालिकाको धारणा, तपाईँहरूको धारणा खास के?
विशेष गरेर नदीजन्य पदार्थको उत्खननको कुराहरू छ। यो कर्सर उद्योगसँग जोडिएका कुरा यहाँले उठाउनु भएको छ, जसलाई गढवा गाउँपालिकाले नियमित रूपमा अनुगमन गर्ने, यसलाई हेर्ने, यसका स्टकहरू हेर्ने, चेक जाँचहरू गर्ने, यो नियमित छ कि छैन, राजस्व बुझाएको छ कि छैन र कतै चुहावट भएको छ कि भन्ने कुरामा गढवा गाउँपालिका संवेदनशील छ। र उत्खननको विषय यहाँले उठाउनु भएको छ। गत वर्ष गढवा गाउँपालिकाले नियमसङ्गत तरिकाले विशेष गरेर यो सुरुवाती अवस्थादेखि नै यसलाई कानुनी प्रक्रिया पुरा गरेर टेन्डर प्रक्रियाबाट उत्खननको कार्य गरेको छ र त्यसलाई प्रक्रियागत रूपमै त्यो उत्खनन भएको कुरालाई बिक्री गरेको छ र गाउँपालिकाले आफ्नो चाहिँ आन्तरिक राजस्व लाई बढाउने काम चाहिँ गरेको छ। मलाई लाग्छ यो विशेष गरेर अब हामीहरू वडाबाट अनुगमन गर्ने, हेर्ने र यो राजस्व चुहावटलाई कसरी हुन्छ कम गर्ने गराउनेतर्फ चाहिँ हामीहरू क्रियाशील त छौँ, तर विशेष गरेर गाउँपालिकाले नै यसको नियमन गर्ने, यसको अभिलेखहरू राख्ने, यसलाई चाहिँ अब प्राविधिक जनशक्ति पनि चाहिँ हाम्रो गाउँपालिकामा भएको हुनाले विशेष गरेर गाउँपालिकाले नै यसको अनुगमन गर्ने, नियमन गर्ने काम चाहिँ गाउँपालिकाबाटै भएको छ।
भनेको समयमा योजनाहरू सम्पन्न हुँदैनन्, खास कारण किन हो, लापरवाही कसको हुन्छ, के मान्नु भएको छ अध्यक्षज्यू तपाईँले?
एकदमै ठुलो चुनौतीको रूपमा रहेको विषय यहाँले उठान गर्नुभएको छ। हामीहरूले यो वार्षिक बजेट प्राप्त गरिसकेपछि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा गाउँघरमा थुप्रै खालको समस्याहरू हामीले झेलेका हुन्छौँ। साना योजनाहरू उपभोक्ता समिति मार्फत काम सम्पादन गर्नुपर्ने हुन्छ र केही ठुला योजनाहरू टेन्डर प्रक्रियाबाट गर्नुपर्ने हुन्छ। यो दुवै कुरा हामीहरूको लागि चाहिँ झन्झटिलो छ। अब उपभोक्ता समितिबाट साना आयोजना योजनाहरू हामीहरूले काम गर्दै गर्दा अब त्यो उपभोक्ता समिति बनाउने प्रक्रियादेखि नै हामीहरूले चाहिँ यसको झन्झटिलो चाहिँ बेहोरिराखेका हुन्छौँ। अब उपभोक्ता समितिमा म हुन्छु भन्ने, उपभोक्ता समिति चाहिँ आफू भए ठिक, आफू चाहिँ हुन नपाएपछि त्यसको चाहिँ विरोध गरी नै हाल्ने है। त्यसै गरेर काम यदि राम्रो भएको छैन भने त्यसलाई चाहिँ खबरदारी गर्ने, त्यसको सूचना चाहिँ हामीसम्म पुर्याउने, हामीले या चाहिँ हाम्रो अनुगमन समिति छ, अनुगमन समितिसम्म जाने, यसरी एउटा प्रक्रियागत रूपमा त्यसलाई खबरदारी गर्ने कुरा एकदमै राम्रो पाटो हो। तर त्यो उपभोक्ता समितिमा या आफू समेटिन सकेन या आफूले पाएन या आफूले रुचाएको मान्छे भएन भने एउटा आग्रह पूर्वाग्रहबाट पनि रहेर त्यसमा त्यो कामलाई चाहिँ बाधा व्यवधान पुर्याउने, मुद्दा मामिलाहरू चाहिँ अगाडि बढाउने र काम चाहिँ रोक्ने, त्यस्तो समस्याहरू चाहिँ हामी त्यहीँबाटै झेलेका हुन्छौँ। यो रह्यो उपभोक्ता समिति गठनको प्रक्रियामा। र योजना कार्यान्वयन गर्दाखेरि विशेष गरेर जग्गाको विवादहरू, बाटो चाहिँ नक्साङ्कनका कुराहरू इत्यादि समस्या चाहिँ गाउँघरमा रहेका हुन्छन्। यो झन्झट चाहिँ हामीहरूले विभिन्न खालका चरणहरू पार गर्दै काम गर्नु परेको छ भने उतातिर यो टेन्डर प्रक्रियाको काममा पनि कहिलेकाहीँ टेन्डर प्रक्रियाबाट ठेक्का प्राप्त गरेको त्यो निकायले, कन्ट्र्याक्टरले समयमा काम नगरिदिँदा, आफूले पाएको तोकिएको समयमा चाहिँ त्यो काम नगरिदिँदा हाम्रा कामहरू, विकास निर्माणका कामहरू चाहिँ अधुरै रहेको अवस्था पनि छ। अब यी सब कुराहरूलाई नियमन गर्ने अब हाम्रो गढवा गाउँपालिकाबाट पटक पटक यो विषयमा पनि हामी चाहिँ छलफल गरेका छौँ। यो विषयलाई चाहिँ हामी सोचेका छौँ कसरी यसलाई चाहिँ अलि प्रभावकारी रूपमा के अरे गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीहरू अगाडि बढिराखेका छौँ।
अध्यक्षज्यू यो भनिदिनुहोस्, अब अन्य कुन कुन कुरा तपाईँहरूलाई अब थप भइदिए राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो वडाको र यो वडालाई नमुना वडा, एउटा समृद्ध वडा बनाउन सकिन्थ्यो, के मान्नु भएको छ?
त्यसका लागि सबैभन्दा पहिले वडालाई हरेक कुराबाट या मानवीय विकास या भौतिक विकास या सुशासनको कुरा छ, यो सबै कुराबाट जोड्नका लागि एक्लो प्रयास सम्भव छैन। एउटा जनप्रतिनिधिले मात्रै चाहेर यो सम्भव छैन, बजेटले मात्रै यो सबै कुरा हुन्छ भन्ने कुरा पनि सम्भव छैन। सबैभन्दा ठुलो कुरो म के देख्छु भने मैले भोगेको अनुभवबाट पनि यो सोचबुझको कुरा हो, यसलाई मनन गर्ने कुरा हो, यो आफूले बुझ्ने कुरा हो। आफू पारदर्शी भएर, आफू सफा भएर, नियत चाहिँ राम्रो राखेर सामाजिक काममा सबैको महत्त्व, सबैले महत्त्व राख्ने काममा यदि हामीहरू अगाडि बढ्यौँ, त्यो विषयलाई साझा विषय बनायौँ, सामाजिक विषय बनायौँ भने काम गर्न केही पनि गाह्रो छैन। तर यस अलावा हामीहरू छिनाझप्टी गर्ने, आग्रह पूर्वाग्रहबाट जाने, दलीय विभाजनमा जाने या अन्य अन्य कुनै कारणले चाहिँ त्यसलाई अल्झाउन खोज्ने हो भने हामी काम गर्न चाहिँ सक्दैनौँ, कसैले पनि सक्दैन। एक्लो प्रयासले मैले अघि पनि भने जनप्रतिनिधिले मात्रै चाहेर पनि विकास सम्भव छैन, पैसाले मात्रै पनि विकास हुन्छ भन्ने कुरा पनि छैन। त्यसकारण यसका लागि सबैको सहयोग अपरिहार्य छ, सबैको सहयोग आवश्यकता छ। यस मानेमा कि साझा विषय बन्नुपर्छ, आफू चाहिँ सफा नियतका साथ जानुपर्छ र सबैको सार्वजनिक महत्त्वको विषयलाई चाहिँ उठान गर्नुपर्छ। त्यो विषयमा सबैको एकमत हुनुपर्छ।
यसमा कुनै दुई मतै छैन, विकास सम्भव छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद।